दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत 28 गते बिहिबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूले देखाएको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आरोप प्रत्यारोप, लामो समय हिरासतमा रहेपछि कारागार चलान भएका रवि लामिछाने, कुलमान घिसिङको विषय भिडियोबाटै प्रहरीलाई चुनौती दिएका दुर्गा परसाई, यस बारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, गैराती आएको हावाहुरीसँगैको पानीले देशभर धनजनको क्षति पुर्याएको छ, यसबारेमा जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीले देखाएको सक्रियताप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? के अब नेपालमा राजा सम्भव रहेको छ? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछानेलाई थुनामा राख्नु गैर कानुनी प्रक्रिया भएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई कानुनी प्रक्रिया विपरीत पक्राउ गरिएको निष्कर्ष निकालेको छ। सचिवालयको बैठकले लामिछानेलाई चैत 22मा गरिएको पक्राउ कानुनी प्रक्रिया विपरीत रहेको ठहर गरेको छ। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार उच्च अदालतले गरेको आदेश कानुनी प्रक्रिया पूरा नगरी कार्यान्वयन गरिएको सचिवालय बैठकले ठहर गरेको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेश सम्मानपूर्वक स्वीकार गर्दै आफै गिरफ्तारी दिने सार्वजनिक घोषणा गरिसकेको अवस्थामा उच्च अदालतको आदेश कार्यान्वयनको लागि जिल्ला अदालतले प्रक्रिया सुरु नगर्दै चैत 22 गते प्रहरीले सभापति रवि लामिछानेलाई गरेको पक्राउ कानुनको उचित प्रक्रिया विपरीत रहेको हाम्रो ठम्याइ रहेको छ। रासोपा सचिवालयले भनेको छ, चैत 22 गते राति पक्राउ परेका लामिछानेलाई 25 गते मात्र जिल्ला अदालत रूपन्देहीमा उपस्थित गराएर थुनुवा पुर्जी दिएकाले उनको 2 दिन 3 रातको हिरासत बसाई स्वतः अवैध भनिएको छ। लामिछानेलाई पक्राउ गर्न प्रहरी प्रशासनले खेलेको भूमिकालाई लिएर पनि रासोपाले आलोचना गरेको छ। कानुनी प्रक्रिया पूरा नगरी प्रहरी लामिछानेको घरमा पक्राउ गर्न पुगेको रासोपा सचिवालयको भनाइरहेको छ। जिल्ला अदालत रूपन्देहीले प्रक्रिया सुरु नगर्दै सभापति लामिछानेलाई पक्राउ गर्न आफै सक्रिय भएको प्रहरीले उनको निवासमा गरेको क्रियाकलाप झनै आपत्तिजनक रहेको छ। कानुनले निर्धारण गरेका आधारभूत कागजात र अदालतको आदेश समेत नलिई घर प्रवेश गर्नु, सभापति लामिछानेले मागेपछि मात्रै ढिला गरिदिनु, उच्च अदालतले समेत आदेश गरिसकेको मुद्दामा अनुसन्धानको लागि भन्दै पक्राउ गर्नु र प्रहरी उच्च अधिकारीले नै अन्तिम इच्छा सोध्नु जस्ता क्रियाकलापले प्रहरीको गैर व्यावसायिकता मात्रै प्रस्टाएको छैन, कानुनी शासनको धज्जी उडाएको छ। रासोपा सचिवालयले भनेको छ, सभापति लामिछानेमाथि राज्य संयन्त्रले प्रतिशोध साधेको उक्त पक्राउले पनि पुनः प्रमाणित भएको रासोपाको दाबी रहेको छ। बैठकले पार्टी सभापति लामिछानेमाथि राज्यको निर्मम प्रतिशोध रहेको र उनीमाथि भएको प्रहरी दमन र मानव अधिकार उल्लङ्घनका घटनाको सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगलाई सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी केन्द्रीय सदस्य टीका सङ्ग्रौला ज्वाला विरुद्ध अवहेलनाको मुद्दा दर्ता भएको छ। काठमाडौँ खुल्ला विश्वविद्यालयमा एलएलबी प्रथम वर्षमा अध्ययनरत प्राञ्जोल केसीले सङ्ग्रौला विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर गरेका हुन्। गत शुक्रबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्ला अदालत रूपन्देहीको आदेश उल्टाउँदै रासोपा सभापति रवि लामिछानेलाई थुनामा पठाउने आदेश गरेको थियो। उक्त आदेश लगत्तै सङ्ग्रौलाले सामाजिक सञ्जाल फेसबुकमा न्यायाधीश र अदालतको अवहेलना हुने गरी अभिव्यक्ति दिएकी थिइन्। न्यायाधीश नै पार्टीका झोले कार्यकर्ता भएपछि यस्तै हो, दिउँसो घाम लागेको बेलासम्म यो त रात हो भनेर फैसला गर्छन्, हामीले मानिदिनु परेको छ। आदेश आएको केही बेरमै उनले लेखेकी थिइन्। त्यसयता सङ्ग्रौलाले पटक पटक स्ट्याटस र भिडियो मार्फत अदालतको अवहेलना हुने अभिव्यक्ति जारी राखेकी छन्। अदालतलाई धम्कीको प्रयोग गरी त्रासमा पार्न खोजिएको, न्यायाधीशको मानमर्दन गरी आम जनतामा अदालतप्रति भरम सिर्जना गरिएको भन्दै केसीले मुद्दा दायर गरेका हुन्। अदालत कसैप्रति भयभीत र पूर्वाग्रही नहुने भन्दै केसीले सङ्ग्रौलालाई तत्काल पक्राउ गरी न्याय प्रशासन ऐन 2073 को दफा 17 को 4 बमोजिम 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना सजायको माग गरेका छन्। सामाजिक अभियन्ताको नाममा अनेक विवादमा मुछिँदै आएकी सङ्ग्रौला पछिल्लो समय रासोपाको केन्द्रीय सदस्यको रूपमा पार्टीका गतिविधिमा आबद्ध रहेकी छन्। उनी यसअघि पनि अभद्र व्यवहारमा पक्राउ परेर धरौटीमा छुटेकी थिइन्। यही चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शन गराएर फरार रहेका विवादास्पद व्यवसायी दुर्गा परसाईले फेरि अर्को भिडियो सन्देश जारी गरेका छन्। भिडियो सन्देश जारी गर्दै उनले आफू नभागेको समेत दावी गरेका छन्। उनले आफू नभागेको तर जोगिएको बताए। उनले आफू नेपालमै कतै रहेको समेत उल्लेख गरेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै उनले भनेका छन्, म भागेको होइन, यो केसमा म जोगिएको मात्रै हो, किनभने म रहे भने यो अभियान सफल हुन्छ, यो जनविद्रोह सफल हुन्छ, म नै रहिन भने यो जनविद्रोह यत्तिकै गवाएर जान्छ। उनले दुर्गा परसाई अब व्यक्ति मात्र नभएर विचार भइसकेको बताए। उनले आफू नेपालीहरूको लिडर बन्न चाहेको पनि उल्लेख गरेका छन्। अहिले हर हर दुर्गा, घर घर दुर्गा भएको छ। दुर्गा भनेको विचार हो, व्यक्ति होइन। म नेपाल बचाउन चाहन्छु, परसाईले भनेका छन्। उनले तीनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजक र किर्तिपुरका सबिन महर्जनको परिवारलाई 5-5 लाख सहयोग गर्ने घोषणा गरेका छन्। परसाईले मानव अधिकारवादीको रोहबरमा सार्वजनिक हुन आफू तयार रहेको पनि उल्लेख गरेका छन्। काठमाडौँको तीनकुनेमा चैत 15मा भएको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा पक्राउ परेकी अनिता कुमार एनी अहिले हिरासतमा रहेकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध आपराधिक उपद्रव र सङ्गठित अपराध कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। पत्रकार सुरेश रजक जलेको घरमा कुमारले ताला लगाएर फर्केको जस्तो देखिने भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। कुमार अभिनेत्री समेत हुन्। आगजनी गरिएको घरबाट फर्कँदै गर्दा उनीभन्दा पछाडि अर्का एक पुरुष गम्छाले मुख र टाउको छोपेर निस्केका छन्। सामाजिक सञ्जालमा धेरैले आगजनीमा मुखमा मास्क लगाएका पुरुषले भूमिकाबारे प्रश्न उठाएका छन्, तर कुमारले प्रहरीसँग मास्क लगाउने पुरुषबारे आफू अनभिज्ञता रहेको जनाइन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनेकी छन्, मुखमा मास्क लगाएका पुरुषलाई मैले चिन्दिन। तिनकुने स्थित एक कार्यालयमा गरिएको आगजनी निभाउँदै गरेको भिडियो पनि सामाजिक सञ्जालमा यत्रतत्र रहेको छ। भिडियोमा उनले भनेकी छन्, राष्ट्रवादी साथीहरूले यो अफिसमा लागेको आगो निभाउनु भएको छ, तर एकैछिनमा उक्त भवनको आगजनी नियन्त्रण बाहिर गएपछि पत्रकार रजकले ज्यान गुमाएका थिए। कुमारले भिडियोमा भनेकी छन्, आग लागीमा परेकालाई हेलिकप्टर मार्फत उद्धार गरिदिन आग्रह गर्दछु। काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिका घर भएकी 30 वर्षीय कुमार दुर्गा परसाई र नवराज सुवेदीले नेतृत्व गरेको प्रदर्शनमा सहभागी हुन तिनकुने गएको भेटिएको छ। सिउचटार बस्ने कुमारलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोदावरीबाट पक्राउ गरेको हो। उनी गोदावरीमा फुपूको घरमा लुकेर बसेकी थिइन्। राजतन्त्र पुनर्स्थापनाको माग गर्दै आएकी कुमारलाई प्रहरी अधिकृतहरूले पारस शाहसँग लिएको फोटोबारे पनि सोधपुछ गरेका छन्। पूर्व युवराज पारस शाहसँगको उनको फोटो यतिबेला सामाजिक सञ्जालमा भाइरल रहेको छ। त्यसबारे उनले पारस सरकारसँग कार्यक्रममा भेट हुँदा फोटो खिचेको बयान दिएकी छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राजावादीहरूलाई अब संवैधानिक राजाको एजेन्डा लिएर देशको समय खेर नफाल्न आग्रह गरेका छन्। काङ्ग्रेसको दोस्रो प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै नेपालको राजा कसैले जति सफा गरेर धोयो भने पनि संवैधानिक बनाउन नसक्ने बताए। पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवासमा हुँदा त देशमा उत्पात मचाएको भन्दै यस्तो व्यक्तिलाई संवैधानिक राजा बनाउन नसकिने बताए। उनले भने, काङ्ग्रेसले लामो अनुभव पछि यो निष्कर्षमा पुगेको हो। निर्मल निवासमा हुँदा त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा परसाईलाई खोजेर ल्याएर हाम्रो क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी। उहाँले त मलाई पनि भोट हाल्नुभयो होला जस्तो लाग्छ। सुतेर बसेको उहाँलाई अस्तिसम्म राजालाई गाली गरेर किताब लेख्दै थिए, अस्तिसम्म खोजेर ल्याएर निर्मल निवासमा बस्दा त यस्तो छ, अहिले नारायण हिटीमा भए के गर्थे होला। उनले यो देश नेपाली जनताले छानेका प्रतिनिधिहरूले चलाउन सक्षम रहेको बताएका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू यतिबेला काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्। तत्काल विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै चैत 20 गतेदेखि शिक्षकहरूले दिनौं माइतीघर, बबरमहल, बानेश्वर क्षेत्रका सडकमा प्रदर्शन गर्दै आएका छन्। सरकारले पटक पटक वार्तामा बोलाए पनि शिक्षकहरू वार्तामा गएका छैनन्। विगतमा गरिएको सहमति अनुसार विद्यालय शिक्षा ऐन ल्याउन उनीहरूले माग गरेका छन्। यसैबीच आज बिहिबार बानेश्वर क्षेत्रको तीनवटै सडक लेनमा शिक्षकहरूले प्रदर्शन गर्न खोजेपछि प्रहरीसँग धकेला धकेल भएको छ। शिक्षकहरूलाई एउटा लेनमा मात्र प्रदर्शन गर्न प्रहरी प्रशासनले आग्रह गर्दै आएको थियो, जसमा शिक्षकले अटेर गरेका हुन्। नेकपा एमालेका नेता एवं काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्या सुन्दर शाक्यले आफूले गरेको कामको अहिले बालेन शाहले हल्ला गरिरहेको आरोप लगाएका छन्। उनले अहिले मेयर बालेनले हल्ला गरिरहेको र आफूले गरेको दाबी गरिरहेको काम सबै आफ्नो कार्यालयमा गरेको दाबी गरेका छन्। बालेनले केही पेड मिडियाहरूलाई प्रयोग गरेर आफूले काम गरेको भनी स्क्रिप्टमा हल्ला गरिरहेको र सरकारसँग जुहारी खेलेर चर्चा आइरहेको टिप्पणी गरे। काम गर्ने मै हो, हल्ला चाहिँ अहिले भइरहेको छ। अहिले काम भन्दा पनि हल्ला बढी भइरहेको छ। जति काम मेरो कार्यकालमा भयो त्यसको निरन्तरता भइरहेको छ। त्यो बेला कुनै पनि संरचना नहुँदा संरचना बनाएर कानुन बनाएर सबै काम हामीले गर्यौं। अहिले सबै हामीले बनाइदिएको कानुनमा टेकेर काम भइरहेको छ। साथै उनले आफूले जति बोलेको सबै सही र सत्य बोलिरहेको बताए। आफ्नो अगाडि मेयर बालेन टिक्न नसक्ने उनको दाबी रहेको छ। पूर्व मेयर शाक्यले महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नलायकको उपनाम दिएका छन्। गुरागाईमाथि छानबिन गर्ने अधिकार महानगरलाई नरहेको बताए। महानगरलाई अधिकार नै नभएको विषयमा छानबिन हुँदा 3 महिनासम्म कार्यालय नगएको भन्दै उनले नलायकको उपनाम दिएका छन्। विदेशमा रहेका नेपाली नागरिकले विदेशमै बसेर अनलाइन मार्फत राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर बाहेकका अरू आवश्यक कागजात लिएर खाता खोल्न सक्ने भएका छन्। राष्ट्र ब्याङ्कले जारी गरेको परिपत्रमा यसरी खोलिने खाताको सम्बन्धमा खातावाला व्यक्ति नेपाल फर्किएको 35 दिनभित्र सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाले राष्ट्रिय परिचय पत्रको विवरण लिएर अद्यावधिक गर्नुपर्ने परिपत्रमा उल्लेख रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त असहाय नागरिकले राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर बाहेकका अरू आवश्यक कागजात संलग्न गरेर समेत ब्याङ्क खाता खोल्न र कारोबार गर्न सक्ने भएका छन्। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले शैक्षिक सत्र 2082 को पठन पाठन सुरु हुनु अघि नै देशैभरिका विद्यालयमा पाठ्य पुस्तक पुग्ने जनाएको छ। केन्द्रका प्रबन्धक निर्देशक यदुनाथ पौडेलले विद्यालय तहको नयाँ शैक्षिक सत्रको लागि छपाई गर्नुपर्ने 1,70,50,000 थान पाठ्य पुस्तक केन्द्रीय कार्यालय र मातहतका प्रादेशिक कार्यालयहरूबाट तालिकाबद्ध रूपमा बिक्री वितरणको व्यवस्था गरिएको जानकारी दिएका छन्। विद्यालयमा पाठ्य पुस्तक नपुगेको र विद्यार्थीले प्राप्त नगरेको गुनासो आएमा तुरुन्त केन्द्रीय कार्यालय तथा प्रादेशिक कार्यालयहरूमा सम्पर्क गर्न जनक शिक्षाले आग्रह गरेको छ। अहिलेसम्म देशभरका 9वटा कार्यालयबाट 64,76,850 थान पुस्तक बिक्री वितरण गरिसकिएको केन्द्रले जनाएको छ। केही वर्ष अघिसम्म देशभरका विद्यालयमा शैक्षिक सत्र सकिने बेलासम्म विद्यार्थीले पुस्तक पाउन नसकेको गुनासो आउने गरेका थिए। सरकारले केही वर्ष यता जनक शिक्षा सामग्री केन्द्रलाई पाठ्य पुस्तक छाप्ने जिम्मा दिएपछि समस्या समाधान हुन थालेको छ। सरकारले कक्षा 1, 2 र 4 को पाठ्य पुस्तक छपाईको जिम्मा भने निजी क्षेत्रलाई नै दिने गरेको छ।
आज काभ्रेको रोसीमा बस दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। आज बिहिबार बिहान करिब 8:30 बजे बीपी राजमार्गमा पर्ने रोसी गाउँपालिका 9 दाउन्नेमा काठमाडौँबाट रामेछापतर्फ जाँदै गरेको प्रदेश नम्बर 3 01006 ख 1339 नम्बरको बस दुर्घटनामा परेको हो। घाइते मध्ये एक वृद्धको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। वर्षाको कारण ब्रेक नलाग्दा अनियन्त्रित भएको बसले खाँदबारीबाट काठमाडौँतर्फ आउँदै गरेको मे 1 ख 3394 नम्बरको हाइस गाडीलाई ठक्कर दिएर सडकबाट अन्दाजी 20 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा बसमा सवार 15 जना मध्ये 11 जना घाइते भएका हुन्। घाइतेलाई उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र मंगलटारमा पठाइएको छ। यसै गरी यता भक्तपुरको सल्लाघारीको बीच सडकमा गाडी पल्टिँदा 2 जना घाइते भएका छन्। आज बिहिबार बा 3 ख 2446 नम्बरको मध्य उपत्यका बस सेवा समितिको गाडी बीच सडकमा नै पल्टिँदा 2 जना सामान्य घाइते भएको जिल्ला प्रहरी परिसरका डीएसपी ढुन्डीराज नेउपानेले बताए। तीव्र गतिमा गाडी चलाएको कारण गाडी अनियन्त्रित भएर पल्टिएको बताइएको छ। गाडीमा 9 जना सवार रहेका थिए। यसै गरी मकवानपुरको बकैयामा यात्रुवाहक बस दुर्घटना हुँदा 31 जना घाइते भएका छन्। मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 3 चिसापानी बजार स्थित धरान चतरा सडक खण्डमा बस अनियन्त्रित भई पल्टिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। सिन्धुलीबाट हेटौँडातर्फ आउँदै गरेको बा प्र 06001 ख 0270 नम्बरको बसमा भीमफेदी गाउँपालिकाका कृषि तथा पशु शाखाबाट अगुवा कृषक भ्रमणमा रहेका कृषक र प्राविधिक रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। भ्रमण सकेर फर्किँदै गरेको अवस्थामा गैराती 9:30 बजेको समयमा चिसापानी बजार स्थित धरान चतरा सडक खण्डमा सिन्धुलीबाट हेटौँडातर्फ आउँदै गरेको घुम्तीमा दुर्घटना भएको उनले बताए। उनका अनुसार दुर्घटनामा बसका चालक सहित 31 जना यात्रु घाइते भएका छन्। वर्षाको कारण कर्णाली राजमार्ग अन्तर्गतको सुर्खेत हुम्ला सडक खण्ड अवरुद्ध भएको छ। कालीकोटको राजकोट नगरपालिका 8 को भाड्डीमा पहिरो गएको कारण सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार सान्ने त्रिवेणी गाउँपालिका 3 सिस्नेमा गएको पहिरो प्रहरी यात्रु र स्थानीयको सक्रियतामा हटाएर गाडी सञ्चालनमा ल्याइएको छ। राजकोट नगरपालिका 2 भातडीमा गएको पहिरो प्रहरी स्थानीय र स्काभेटरबाट पहिरो पन्छाउने काम भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख टेकबहादुर राउतले जानकारी दिएका थिए। हावाहुरीको कारण बाँकेको नेपालगञ्जमा विद्युत अवरुद्ध भएको छ। बुधबार राति 10 बजेदेखि चलेको हावाहुरीको कारण बिजुली अवरुद्ध भएको हो। यो समाचार तयार पार्दासम्म बिजुली आएको छैन। हावाहुरीको कारण 33 केवी प्रसारण लाइनका पोल र टावरमा क्षति पुगेको छ। त्यसै कारण बिजुली अवरुद्ध हुन पुगेको नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश डिभिजन कार्यालयका प्रमुख राजीव सिंहले बताए। आसपासका घरमा जस्तापाता उडाएर ल्याएर 33 केवी प्रसारण लाइन र पोलमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी दीपक पातलीका अनुसार डडुवा स्थित बनकट्टी प्रहरी चौकीको छानो उडाएको छ। अहिले प्रहरीले बाहिरै बसेर सेवा दिएको बताइएको छ। यसै गरी बुधबार साँझ आएको हावाहुरी र पानीसँगै परेको चट्याङले बझाङको खोडपे बझाङ 33 केवी राष्ट्रिय प्रसारण लाइनमा क्षति पुर्याएको छ। चट्याङले बित्थडचिर गाउँपालिकाको सुनकुडा र स्याँडीमा प्रसारण लाइनमा क्षति पुर्याउँदा जिल्लामा विद्युत सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। बुधबार साँझदेखि विद्युत अवरुद्ध भएपछि स्थानीय बासिन्दा अन्धकारमा बस्न बाध्य बनेका हुन्। दैनिक जीवन प्रभावित हुनुको साथै सरकारी तथा निजी कार्यालय, अस्पताल, सञ्चार माध्यम र अन्य सेवा प्रदायक संस्थाहरू समेत प्रभावित भएका छन्। विद्युत आपूर्ति पुनः सुचारू गर्नको लागि बझाङको चैनपुर र बक्थला वितरण केन्द्रका प्राविधिक तथा कर्मचारीहरू खटिएको नेपाल विद्युत प्राधिकरण बझाङ वितरण केन्द्रले जनाएको छ।
यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सडक खण्ड अवरुद्ध भएको छ। वर्षाको कारण दाउन्नेमा बाटो हिलो र चिप्लो भएकाले सवारी आवत जावत गर्न कठिनाई भएपछि राजमार्ग अवरुद्ध भएको हो। विनय त्रिवेणी गाउँपालिका 2 दाउन्नेमा वर्षाको कारण सडक अवरुद्ध भएको नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक यादव ढकालले बताए। सडक अवरुद्ध हुँदा सयौं सवारी साधन र यात्रु बीच सडकमा अलपत्र परेका हुन्। दाउन्ने क्षेत्रमा बुधबारदेखि आगामी चैत 31 गतेसम्मको लागि दिनको 11 बजेदेखि 3 बजेसम्म आवागमन बन्द गरेर मर्मत सुरु गरिएको थियो। त्यसै गरी आगामी वैशाख 1 गतेदेखि 15 गतेसम्म राति 11 बजेदेखि बिहान 5 बजेसम्म आवागमन रोकेर विस्तार गरिने तयारी गरिएको छ। बुधबार साँझदेखि परेको वर्षा र हावाहुरीले काठमाडौँको वायु प्रदूषणमा केही राहत मिलेको छ। केही दिनदेखि काठमाडौँ विश्वकै प्रदूषित सहर बन्दै आएकोमा आज बिहिबार बिहान भने प्रदूषणको मात्रा केही घटेको छ। आइक्यू एयरका अनुसार आजको मापन अनुसार काठमाडौँ हाल विश्वको प्रदूषित सहरको सूचीमा 8औं स्थानमा पुगेको छ। हाल काठमाडौँको AQI 130 रहेको छ। यो स्वास्थ्य समस्या रहेका व्यक्तिहरूको लागि हानिकारक मानिन्छ। अझै पनि काठमाडौँको हावामा PM 2.5 को मात्रा विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड भन्दा 9.4 गुणाले बढी रहेको छ। डोटी जिल्लाको सायल गाउँपालिका 6 दल्लेखमा परेको चट्याङले एकजनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार राति चट्याङ लागेर सोही स्थानका लहरी नागरिकी श्रीमती 40 वर्षीय कमला नागरीको मृत्यु भएको छ। चट्याङको सो घटनामा मृतक कमलाका छोराछोरीहरू तारा, अभिषेक, अभि र 3 महिनाका शङ्कर नागरी घाइते भएका छन्। तारा र अभिषेकको टाउको जलेको अवस्थामा रहेको छ भने अभि र शङ्करको टाउकोमा सामान्य चोट लागेको प्रहरीले जनाएको छ। त्यस्तै नवराज नागरिकी श्रीमती तारा नागरी, 80 वर्षीय काली दमाई र भीम नागरिकी छोरी खुसी नागरी पनि घाइते भएका छन्। कसैको हातमा चोट लागेको छ भने कसैको कपाल जलेको पाइएको छ। घाइतेहरूको अवस्था सामान्यदेखि मध्यम रहेको र सबैलाई उपचारको लागि जिल्ला अस्पताल डोटी ल्याइएको प्रहरीले जनाएको छ। घटनापछि सुरक्षाकर्मी र स्थानीयवासीको सहयोगमा घाइतेहरूको उद्धार गरी तुरुन्तै अस्पताल लगिएको हो। स्थानीयहरूले घटनाले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्दै पीडित परिवारलाई राहत तथा सहयोगको अपिल गरेका छन्। यता चट्याङ पर्दा रोल्पामा एक किशोरीको मृत्यु भएको छ भने थप 2 जना घाइते भएका छन्। सुनिल स्मृति गाउँपालिका 5 कापचिङमा चट्याङ पर्दा 16 वर्षीय धनमाया खत्रीको मृत्यु भएको जिल्ला प्रहरी निरीक्षक यादव कुमार शाहले बताए। रोल्पा नगरपालिका 10 कुटिवाङमा घर रहेकी धनमाया आफन्तको घरमा गोठ गएको समयमा चट्याङ लागेर ज्यान गएको छ। त्यस्तै चट्याङबाट सुनिल स्मृति 5 कै 15 वर्षीय नवीन खत्री घाइते भएका छन्। मध्यम अवस्थामा रहेका उनलाई स्वास्थ्य चौकी कालीगाउँ रोल्पामा उपचार गरिएको छ। उनको स्वास्थ्य सुधार हुँदै गएको छ। त्यो क्षेत्रमा गैराती ठुलो हावाहुरीसहित पानी परेको थियो। हावाहुरीले रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 हाफ खोलाको बाल कल्याण प्राविको जस्ता पाताको छाना पनि उडाएको छ। पर्सामा जग्गाको विषयमा भएको झगडाको क्रममा आफ्नै भाइमाथि बन्दुक ताकेर चलाउन खोज्ने एकजना पक्राउ परेका छन्। जग्गाको विषयमा दाजुभाइबीच झगडा हुँदा बन्दुक निकालेर चलाउन खोज्ने दाईलाई कटुवा पेस्तोल सहित प्रहरीले पक्राउ गरेको हो। प्रहरीले सखुवा पर्सौनी गाउँपालिका 6 एक डरुवा बस्ने 60 वर्षीय वीरेन्द्र यादवलाई पक्राउ गरेको पर्साका प्रहरी नायब उपरीक्षक किशोर लम्सालले बताए। उनका अनुसार बुधबार गाउँमा जग्गाको विषयमा वीरेन्द्र र उनका भाइ 55 वर्षीय सिकेन्द्र यादव बीच झगडा भइरहेको थियो। त्यही बेला दाजु वीरेन्द्रले आफूसँग भएको कटुवा पेस्तोल निकालेर चलाउन खोजे। वीरेन्द्रले बन्दुक प्रहार गर्न खोज्न लाग्दा घटनास्थलमा पुगेको प्रहरीले लगत्तै उनलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक लम्सालले जानकारी दिएका छन्।
नेपाली बजारमा सुनको मूल्यमा फेरि भारी वृद्धि भएको छ। बुधबार तोलामा 2000 बढेको सुनको मूल्य आज बिहिबार एकै दिन 5700 रुपियाँले बढेको छ। नेपाली बजारमा सुन प्रति तोला आज 1,81,100मा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार यो मूल्य हालसम्मकै उच्च हो। यसअघि गत शुक्रबार 1,80,300 रुपियाँको उच्चतम रेकर्ड बनेको थियो। त्यस्तै चाँदी 65 रुपियाँले बढेको छ। अघिल्लो दिन 1835 रुपियाँ रहेकोमा आज 1900 पुगेको छ। नेपालले ओपनर जोडीको अर्धशतकमा लगातार दोस्रो जित हात पारेको छ। हङकङमा जारी टी20 सिरिजमा नेपालले आज बिहिबार कुवेतलाई 6 विकेटले पराजित गर्यो। नेपालको जितमा फेरि पनि कुशल भुर्तेल नै नायक बनेका छन्। उनको विस्फोटक ब्याटिङमा कुवेतले दिएको 186 रनको लक्ष्य नेपालले 7 बल अघि नै मात्र 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा कुशल भुर्तेलले 50 बलमा 81 रनको विस्फोटक इनिङ्स खेले। उनले 6 चौका र 6 छक्काको मद्दतमा उच्च स्कोर बनाउँदा अर्का ओपनर आसिफ शेखले पनि अर्धशतक पूरा गरे। आसिफले 38 बलमा 53 रन जोडे। उनले 2 चौका र 4 छक्का प्रहार गरे। कुशल मल्ल 4 रनमा आउट हुँदा दिपेन्द्र सिंह एरीले मात्र 12 बलमा 31 रनको योगदान गरे। कप्तान रोहित पौडेल 4 र गुलसन झा 9 रनमा not out रहे। नेपालको लागि सोमपाल कामीले 3 विकेट लिँदा नन्दन यादवले 2 विकेट हात पारे। ललित राजवंशी र कुशल भुर्तेलले एक एक विकेट लिएका हुन्। यसअघि पहिलो खेलमा नेपालले कतारलाई 8 विकेटले हराएको थियो भने 4 देश सहभागी सिरिजमा अब नेपालले शनिबार हङकङसँग खेल्ने तालिका रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।